नमस्ते ब्युटिफुल डार्लिङहरू, फेरि पनि यता यता आऊ, पछाडि आऊ, पछाडि आउनु, पछाडि उता हुन्छ एन्टी ल्याएर चाहिँ। नमस्ते ब्युटिफुल डार्लिङहरू, फेरि पनि अर्को नयाँ दिन अर्को नयाँ बार है। टक्क लाएर हाम्रो राइडरहरू रेडी भइसकेको छ। हाम्रो SNA02 blog अनि हाम्रो रोजित ब्लग, रोशन ब्लग अनि हाम्रो उता रोसु मोटो ब्लग है। टक्क लाएर अब हामी यहाँ बोडे पेट्रोल पम्पमा पेट्रोल सेट्रोल हाल्यौँ। टक्क लाएर अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। हामी जान लागेको ठाउँ डेस्टिनेसनहरू तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो, कहाँ जाने के गर्ने भन्ने। बाँकी बाटोमा के कस्तो हुन्छ बाटोको बाटोमै टक्क लाएर अहिले चाहिँ हामी यहाँबाट हिँड्छौँ है त। ल केटा हो, आजको राइडमा निस्क्यौँ हामी है। टक्क लाएर आज पनि ग्रुप राइड छ। तपाईँहरूले अघि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हामी यहाँबाट टक्क लाएर जाँदैछौँ अनि यताबाट रोसु मोटो ब्लग अनि म SNA02 blog अनि रोशन ब्लग त्यहाँबाट जाँदैछौँ। उताबाट सुजन ब्लग, समीर भाइहरू अनि हाम्रो माथ्रिङ भाइ को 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 आउँदैछ। आज पनि टक्क लाएर 12-15 जना भएर हामी चाहिँ राइड हान्दैछौँ। सो अब कस्तो हुन्छ के हुन्छ थाहा छैन। अस्तिको भ्लग पनि आएको छ, दामी छ है, टक्क लाएर हेरिदिनु होला भन्दै आजको भ्लग पनि मसँग माइक एडेप्टर छैन, साउन्डले त्यति साह्रो नदेला, तर पनि भिडियो चाहिँ हाल्न छोडेको छैन। जस्तो जे भए पनि गरिब भएको छु, गरिब युट्युबर। टक्क लाएर भिडियोहरू हेरिदिनु पर्ने हुन्छ साथीहरू। हामी चाहिँ लाग्यौँ आजको राइड भुन्डोल, तर भुन्डोल पहिला गएको जस्तो भुन्डोल होइन, अलिकति अफ रोड अलिकति रस राइड हान्ने हिसाबले, जङ्गलको बाटो अलिकति दामी हान्ने भन्ने हिसाबले जान लाग्छौँ हामीहरू है। सो टक्क लाएर जानुपर्ने हुन्छ आज भुन्डोल। बाँकी के हुन्छ कस्तो हुन्छ उता उतै है त केटा, कत्रो फाल्टा आइपुग्यो क्या अगाडि टक्क लाएर यार। ल केटा हो, बाँकी उतै भेटौँ है त। ल केटा हो, अहिले चाहिँ सबैजना जम्मा भइसक्यो है, सबैजना राइडरहरू आइसक्यो, भेट्नुपर्ने सबै भेटिसक्यो। अब हामी सिधै एकैचोटि उहाँ के भन्छ दक्षिणकालीको यतापट्टि त्यहाँ गएर रोक्छौँ। अनि त्यहाँ एकछिन अब के के सामानहरू किन्न सामानहरू लगेर जान्छौँ। बाँकी भनेको जय माता दी है केटा हो। धेरै पछाडि चौबारको बाटो हिँड्यो। अस्ति आउँदाखेरि दसैँमा घरबाट आउँदाखेरि यही बाटो आएको, बाइक बिग्रेर तनाव है, लास्टै दुःख पाएँ यार यसपालि दसैँमा घर जाँदा बाइकले है। अरू त रमाइलो त रमाइलो भयो कि बाइकले चाहिँ लास्टै दुःख पायो। सर्लक्क जानुपर्ने हुन्छ, आजको राइड रमाइलो गर्नुपर्ने हुन्छ। रस राइड हान्ने हो, रस राइड भनेको जङ्गलमा, हाइवेमा त कहिले पनि रस राइड हान्दैन the secret bikers क्लबले है केटा हो। टक्क लाएर जानुपर्ने हुन्छ। सर्लक्क केटा यार, दक्षिणकालीको बाटो आज किन थाहा छैन है, एकदमै जाम छ यार। के भयो यस्तो यस्तो जाम छ यार। आफू मात्रै निस्केर भएन, सबै ग्रुपको केटाहरू सँगै छ, सबै बाइकहरू निस्किनु पर्यो।
लभली छ यार, कुदाउन मिल्ने, तर आज ग्रुप राइडमा लाइनअपले हिँडिरहेछौँ, कुदाउन मिल्दैन। सिक्रेट बाइकर्स क्लबको राइडमा ग्रुपमा हिँडिसकेपछि नो रस राइड केटा हो है। आमा हो केटाहरू त ल हिँड हिँड, हिँड कान्छ हिँड। नसक्ने केटाहरूलाई नसक्ने धुलो यसकी मातोक्ने। आमा हो केटा हो, कहाँ हो यो? यतिको राइड चाहिँ हान्नुपर्छ केटा। ल केटाहरू सर्लक्क लाएर अगाडि हिँड्दैछन् आफ्नै पारामा। ओ मारो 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 मारो, ओए बाटो छाड्देऊ बाटो, ओए बाटो छाड्देऊ न, ओए बाटो छाड्देऊ। हिँड रोशन हिँड, कहाँ अट्काऊ? गेट डाउन गर न, ल हिँड। ओर्ल नसक्ने बा केटाहरूसँग नसक्ने। ओए क्यामेराम्यान आउँदैछ, एउटालाई मात्रै। राम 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 राम। बाइक कुदाउने होइन क्या केटा हो, राइड हान्ने हो कि, तर यस्तो राइड हो के।
चन्दन अगाडि चौरको चौरमा
ल आऊ आमामामामामा, सक्छ त हाम्रो लेडी राइडरलाई? कसैले सक्दैन। फाइनली यो चौर आइपुग्यो है केटा हो। आमामामामामामामा, ओए एउटा त्यहाँ को हो त्यो बस्ने? ओए
खाल्डा पनि हाल्नु नि त ल, खाल्डा भनेर रोइरह घुमाउनु नि त यहाँ।
उ यहाँ रोक्नु भने नि त यसले।
यो खाल्डा भनेर रोइ रोइ राउन्ड हान्ने क्या। अस्ति नै के भएको थाहा छ? यहाँबाट आएको एउटा केटो रन्केर आएको फुत्तै झारेको अरे यहाँनिर, थाहा नभएर क्या यस्तो छैन भनेर है।
केही प्रब्लम हुन्छ हुँदैन?
के
हुन त हुँदैन।
सुने नि तपाईँले?
कुन बेडिङ गइसक्यो के हो?
कहाँ जान्छ अहिले भन्छु पा के भन्छ राइड थाहा छ नि होइन? यताबाट जाऊ न। आयो है दादा। बबाल यार बबाल। ल यतिको राइड चाहिँ हान्नुपर्छ केटा हो जङ्गलमा। आज बाइक चित्त नदुखाऊ है केटा हो, यस्तै राइड मात्र भने आज। हुन त हाम्रो कान्छाले चित्त नदुखा भइगयो नि, अरू त हाम्रै त हुन् नि। माछरिङ भाइ।
मैले
अँ जङ्गल राइड भन्छ केटाहरूलाई जङ्गल। ओइ क्यामेराम्यान, यसलाई गाह्रो छ आज, मर्ने भइसक्यो आज कुद्दा कुद्दा। यही त हो नि त्यो एमटी लडेको।
एमटी लडे
अँ ऊ यहाँबाट लडाएर माथिबाटै भने यहाँनिर कोही आएर विवेकले मलाई हानो, पारीबाटै ल्याउनु भयो हुन्थ्यो नि। आउँछ आउँछ मजाले आउँछ। बस
हेर्नु त
हामीले गलत ठाउँमा राख्यौँ नि यार, अब कसरी लाने?
कति घुम्छ कि अलि माथितिर जानु,
अलि माथि
ल त
जाऊ, पख ल, जाऊ जाऊ जाऊ। FZ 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 FZ। शाबास। अब मेरो पालो केटा हो, मैले चाहिँ सक्छ सक्दैन हेरौँ है त।
ए भित्र पुऱ्याएन भित्र। ए गयो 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 गयो।
मेरो बाटो हाल्ने भन्दा आज यता हिँडेको है केटा हो। रोसु बिस्तारै हिँड है, खुट्टा हेरेर। यता यता आऊ, पछाडि आऊ, पछाडि आउनु, पछाडि आऊ। जाऊ जाऊ कान्छा तिमी जाऊ। एकछिन न रोसु। ल हिँड। ए माटो पख ल, पख पख, त्यस्तै पख ल। ल हिँड त, हिँड हिँड हिँड, ल हिँड। आऊ। आइया आइया बाबा, बाटो खत्तम हाल्ने भयो आज। हेर।
मीलों दूर ये वादियाँ, फिर धुआं धुआं तन हर बदली चली आती है छूने, पर कोई बदली कभी कहीं कर दे कन गीला नीला हो।
ल केटा फाइनली भुन्डोल आइपुग्यो होइन। जङ्गलमा यताउति दायाँ बायाँ गर्दै मजाले उ गर्दै चाहिने भुन्डोल अलिकति उता छ। यहाँ भुन्डोलको बाइक पार्किङ गर्ने ठाउँ यहाँ आइपुग्यौँ होइन। टक्क लाएर सर्लक्क लाएर अब यहाँ एकछिन रमाइलो गर्छौँ अनि यहाँबाट चाहिँ झ्याप्प लाएर निस्किन्छौँ। हाम्रो बाइकहरू यता छ, हाम्रो राइडरहरू यता छ, म यता छु। अब यहाँ एकछिन रमाइलो गर्छौँ अनि यहाँबाट बिस्तारै बिस्तारै फर्किन्छौँ। बाइकहरू पनि अलिअलि बिग्रेको छ, लडेका पनि छन् दुई चारजना। सबै हेरौँ कस्तो हुन्छ के हुन्छ, बाँकी भनेको जय शम्भु है त केटा। ल एकछिन आएर रेस्ट गरौँ अनि यहाँबाट निस्किने। यही बाटोमा केटा पहिला हाम्रो आदर्श भाइ त्यो बुहारी लड्नु भएको होइन। ओ मासाला मै लडाएको छ झन्नै, आफै नि झन्नै लडेको है मासाला। कसले हानेको है यसरी ब्रेक यहाँ? मै झन्नै लडेको यार, मै लडेको यार झन्नै। कत महाटोक्ने ओ भने यार। ल यस केटा ल टक्क लगाएर राइड चाहिँ दामी भयो, दामी हुँदैछ आजको राइड चाहिँ है त। ए हामी सही बाटोमा हाल्ने होइन के, गलत बाटोमा हाल्नुपर्छ बाइक। अय्या नि लै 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 यत्रै सित्ती जाँठोमा झ्याक्ने गयो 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 गयो। ल ल साथीहरू यस्तै हो आजको चाहिँ, जस्तो भए पनि आजको भ्लगलाई चाहिँ अब यहीँ अन्त्य गर्नुपर्ने हुन्छ है। सर्लक्क लाएर धुलै धुलो उडाउँछन् केटाहरूले। सो भुन्डोल आइयो। आजको चाहिँ एकदमै रस जङ्गल राइड थियो है। हामी हाइवेमा त रस राइडहरू हान्दैनौँ, जङ्गल राइडमा पनि एकदमै दामी थियो। अलि युनिक पाराले राइड हान्ने भनेर हाम्रो ग्रुपबाट विभिन्न खाले अलिकति नयाँ नयाँ युनिकहरू राइडहरू हानिरहेको हुन्छौँ हामीहरूले। सो तपाईँहरू पनि जोइन गर्न सक्नुहुन्छ। हामी चाहिँ अब आजको राइड लगभग लगभग यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। यहाँ पिकनिक स्पोट रहेछ बबाल, पुरानो दक्षिणकाली मन्दिर हो यो। भन्दै आजको भिडियो कस्तो भयो के भयो थाहा भएन, जे होस् मैले राम्रो बनाउने कोसिस गरेँ, केही नयाँ देखाउने कोसिस गरेँ, केही राम्रो देखाउने कोसिस गरेँ। सबैजनाले माया गरिदिनु होला भन्दै आजको भ्लगलाई पनि यहीँ अन्त्य गर्ने अनुमति चाहेँ। यस्तो धुलोमा के भिडियो गर्नु। ल बाई बाई, नमस्ते, नमस्कार, जय नेपाल, जय राइडर है त केटाहरूलाई, बाई।
उड़ के छोड़ा है जहान नीचे मैं तुम्हारे हवाले हाँ। दूर दूर लोग बाग मीलों दूर।